सृजनशील व्यक्ति हुनुहुन्छ, यहाँ धेरै सृजनशील कलाको धनी हुनुहुन्छ। म त केही पनि होइन, म त एकजना किसानको छोरो, गाउँमा जन्मेको ऋषि धमला, केही पनि होइन म त। त्यसैले म यहाँहरू सबैलाई भन्न चाहन्छु, अब धादिङ एउटा यस्तो जिल्ला हो, अब विकासको यात्रामा म त नवराज लम्साललाई यहाँ प्रस्ताव गर्न चाहन्छु, अब तपाईँ चुनाव लड्न तयार हुनुहोस्, चुनाव जितेर आउनुहोस्, म तपाईँलाई संस्कृति मन्त्री बनाउँछु ल, हिम्मत गर्छु ल। अब त नयाँ अनुहार खोज्यो, भिजन भएको मान्छे देशले खोज्यो, राम्रो मान्छे खोज्यो, इमान्दार मान्छे खोज्यो। म त एउटा अभियानमा छु, म चुनाव लडेर प्रधानमन्त्री बन्दिनँ, तर प्रधानमन्त्री बनाउने अभियानमा छु, देशमा राम्रो प्रधानमन्त्री बनाउने अभियानमा छु। देश बनाउने, देश बनाउने। अब यो देश विश्वको पर्यटकहरूको लागि छ नि गन्तव्य बनाउने। आज यहाँ पर्यटक क्षेत्रका हस्तीहरू हुनुहुन्छ, सबैलाई अभिनन्दन गर्दै भन्न चाहन्छु, यो देश बनाउने हात तपाईँहरूको हातमा छ, अब तपाईँहरूको हातमा छ। यो देशमा म धेरै लामो कुरा गर्न चाहन्न, किनभने यहाँ फिल्म हेर्नको लागि दर्शक आउँदै हुनुहुन्छ। तर म के भन्छु भन्दाखेरि पर्यटन क्षेत्रलाई हामीले राम्रोसँग बुझ्न सक्यौँ भने मेरो त आगामी एजेन्डा छ, यो देशलाई बनाउने हो भने 50 लाख पर्यटक ल्याऊ र भारतबाट 25 लाख ल्याऊ, विश्वबाट अरू 25 लाख ल्याऊ र सकेसम्म यो देश बनाउने हो भने पर्यटन क्षेत्रको विकास र विस्तारमा एउटा दूरदर्शी पर्यटन मन्त्री बनाऊ, दूरदर्शी इमान्दार। मैले प्रधानमन्त्री सुशीला कार्कीलाई भनेको छु, तपाईँले पर्यटन मन्त्रालय लिएर हुँदैन प्रधानमन्त्रीज्यू, खोइ राम्रो मान्छे यही हलमा छ पर्यटन मन्त्री बन्ने मान्छेहरू बनाए हुन्छ। धादिङमा के छैन, सबै कुरा छ, कला छ, कला छ, सभ्यता छ, संस्कृति छ, विकास छ, कृषि क्रान्तिको जन्मभूमि हो धादिङ, पर्यटन क्षेत्रको धनी हो धादिङ र पर्यटन क्षेत्रको विकास र समृद्धिको यात्राको सूत्रधार पनि धादिङै हो। जाँदा जाँदै मेरा प्रिय, म दाजु भन्छु, यसले म 50 वर्ष काटेर 51मा प्रवेश गरेको छु। त्यसैले गर्दाखेरि नवराज लम्साललाई साक्षी राखेर भन्न चाहन्छु, मेरो एउटा अभियान छ, तपाईँले साथ दिने हो। यो देशमा भ्रष्टाचारीहरूलाई जेलमा कसले थुन्ने, जोसुकै होस्। मेरो एउटा अभियान छ, एउटा अभियान छ। अब।